हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिक राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि अर्को भिडियो लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ माछा खाने प्लान छ हामी दुई घरको। अनि अब म चाहिँ खानाहरू बसाउन लागेको, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, चाहिँ अलुवा चामलको अब खाना बनाउन लागेको म चाहिँ लोकल चामल।
खुवाउनु पर्छ कान्छे बेसरी।
के के
पस्न है दाजु।
हुन्छ मान्छे नमनी माछा अनि धरानै झोला ल त्यो।
खै नानाहरू चाहिँ दाजु? बोजू कसैले लिएर आउनु भएको छ त्यहाँ?
धान खाटमा कस्तो चाचुमा तँ न पछि त।
धरान धरान
ना
यहाँ खान खान्छु न त बाङ्गो खाऊ।
आमा छोराले ल्याउनु भएको माछा कुन खाले माछा हौ यो?
नाङ्गो पकाउनु
पकाउनु न कान्छी,
काट्ने
गाँठै गाँठो पो रहेछ त, काटी पठाउँ।
खोइ म पकाउँछु।
डबल डबल लुङमा
काट्ने
काट्ले हो
मातामा सधैँ यो पाकामा मामा मामा
काट्ने।
मेरो फरा हेर्दा पनि सबै हाँस्छन् होला फेरि।
चाल्न आते लोही
फराई, अनि यस्तो भन्दा त काटेकै आएको छ त नि।
ए
काटेर दिन्छ नि।
उनीहरूलाई धुनु पऱ्यो।
सबै ठिक बनाएको रहेछ नि त होइन?
ए काट्ने सालो फालेको हो।
फुल्का र
अँ रहेछ, यी बनाइसक्यो।
ए अघि फेरि जानु पर्ने नि।
फुल्का र
म अहिले हेरेको
जाली छैन कान्छी, ए चाल्नु
तिर्सा र
चाल्नु त थियो, अर्को नाङ्लोको चाल्नै हो कि यो अर्कोमा पो पकाइएछ त।
खोइ कता? ए अर्कोमा पकाएछ नि।
लौ यो चाहिँ के हो?
कस्तो छ?
चिसो उयो राखेको रहेछ नि।
ए चिसो कुहिन्छ भनेर लगाएको
अँ
ए आइस लगाइदिन्छन् ग्यारी तामीको त्यो चिज
हो।
आइस लगाएको रहेछ।
आइस आइस
अँ लगाएको रहेछ त।
आइसा त्यामिका ग्यारी तामीको
ल यो प्याज टमाटर पनि उतैबाट ल्याउनु भएको, दिक्तेलबाटै।
होला गर्दा होला गर्दा कसले किन
दिनमा खाउ किन बच्चा
धोइ पठाउँदा हुन्छ होला।
न म सानो पिटीकोमा ठुलो के होला सानो किन मानि यो माथि तुमको म भरन त अब
अब त छि गप्पा छ होला।
खोइ पार्टीमा न त त्यसमा पुछमा त
पुछ जाँदैन।
खाना पाकिसक्यो हाम्रो। यहाँ चाहिँ राइस
गप्प पाकिसक्यो,
ए पाका सिना र उल्टा सिना
दालसँग पकाउने चाहिँ।
गम पाकि गप पाक्यो। यहाँ ममा खोइ एक दुई महिना धेरै खाइसक्नु। नेपालमा नि कसै खाएको बोरी म त्यहाँ काला
सेतो सेतो मात्र खानुपर्ने भयो कति
कति केजी अरे यो माछा? 4 केजी होइन?
4 केजी।
ल झरो
यहाँ त
बक्सीलका भइसक्यो।
केजीको कसरी पर्दछ साँच्ची?
400।
400 रुपियाँ केजी।
आमामामा माछा केहीमा के कसलु
सैला
टमाटरले
मेका देवी यहाँ यहाँ दनु
कता ताका दुस्यौँ
खल्ला सानै खाइकन्छ।
यहाँ कता सानोको
म्यानी कला सिप चाहिँ मजाले चानु सोडिलो चाचुका ताका दुस्यौँ खल्ला
यो कता सानो नि खाइ चा, यो कता सानो नि त खल्ला साले त नि। माछा
हाम्रो दाजु यहाँ माछा सरसफाइ गर्नुहुँदैछ।
सफाइ कार्यक्रम।
सारा चारुङको
सफाइ कार्यक्रम यस्तो सबै फाल्नुपर्ने रहेछ नि त।
रोशनी
ल दाजुले सबै काटिसक्नुभयो। अब
ल ल अब त्यो भलकतिर हेर्नु।
हल्दी आएन,
बेसार अलिक लागेन दाजु, माथिबाट बाउल ल्याउनुहुन्छ होला हौ। अर्को ल्याउनु नि चिसो त।
अर्कै खानु?
ल ल त
अर्कै खाने है।
मसलाहरू चाहिँ अहिले हो कि एकछिनमा दाजु?
एकछिन
ए
अर्को मिठो मसला आइपुगेन।
ए माछाको लागि अब हाम्रो यहाँ कराई तयारी भइसक्यो।
त जाडो तान्दैछु त, मेरो साथै गयो कि के हो? मेरो साथै गयो।
कान्छा आइपुग्यो हो, त्यहाँ राखिदेऊ कान्छा।
फोन चाहिँ किन नउठाएको?
मम्मीहरू चाहिँ कान्छा?
मम्मीहरू तलै छोडेर आएको छ, चाहिन होला भनेर छिटो कुदाउ भन्यो अनि उडेको हामी त।
ए
अच्छा घरमा आउँदैछु भन्छ, तल पर्खिरहेको छौँ हामी चाहिँ।
म सोची मलाई नि अन्त
अँ यहाँको घर भन्नुभएको होला रहेछ दाजुले चाहिँ आइपुग्नु भएछ नानाहरू
यहाँको घर भनेको रहेछ।
घर आइपुग्नु।
अनिसालाई देखेको त मलाई।
पाहुनाहरू त अहिले आउँदैछन्।
मैले देखिनँ, देखेन गरे है त्यसले।
शान्ति रामेनीकोमा पस्दै थिएछ चाहिँ।
ए मैले देखेँ बाबु, तपाईँले पो देख्नुभयो होला त। घर आइपुग्नु आँट्यो बसेँ म त तल आउने होला भनेर बसिरहेको छु।
पिडामा बस्छ कान्छी। बल्ल बल्ल आइपुगेछ कान्छी। उता ल ठुलीलाई फोन गरेछ कान्छीको नम्बरमा।
खोइ दिप चाहिँ
एल्सालाई थर्काउँदै थिएँ म त, कहाँ छ भनेको रुममा।
नानी तिमीहरू यतै खोइ बाजे चाहिँ काका के बेला आइपुग्नु भयो?
कसैले लिएर आउनुभएछ नानाले चाहिँ।
अहिले बाइकमा आउने तपाईँ हो? उता बेलुका
हो
कसैले
सन्ती रामेनीकोमा हामी
कसैले आमाले त पाइहाल्नु भयो त हौ।
नमस्ते कान्छा, यतैबाट टाढोबाट कान्छी साइला गरौँ कि
ल नमस्ते नमस्ते नाना हुन्छ नमस्ते।
गर्नु पर्दैन नाना।
निम्तमा जानुहुन्छ कि भनेर सोधेको, सोध्नुलाई फोन गरेको उठाउनुहुन्न फोन।
साइला काकालाई हाम्रो तेल खाँदिँदैछ यहाँ।
के बेला मलाई गरेको थियौ म
अरे हेर्नु नि त्यहाँ कति जोड गरेको।
फोन नभए
उता माथि हुनुहुन्छ नाना भित्र।
कसैले खोए मलाई यही टमाटर खानु।
बाजेको कसैले
टमाटरै खाएर
त्यहाँ झिस्काएर
भित्रै जानु त बाजे भेट्नु
आउनुहुन्छ हौ यतै नाना। दाजुले डाम्नु सुरु गर्नु।
साइला फेरि
चिम्टा त लामो चिम्टा खै आमा छ नाना हाम्रोमा माथि छुनु चाहिँ। दाजुले चिम्टाले सजिलो हुन्छ भन्नुहुन्छ।
हो, त्यसले
भित्र जाउँ त कान्छी।
तान्दैन त त्यो झरिहाल्छ झालीमा।
झिक्नु नि
पर्लाकै गऱ्यो भने
कान्छीलाई सारेर दिनुपर्छ अब।
तेरो घरमा
चिसो
दाजुलाई खोइ जाँड बनाएको
दाजु जाँड पिउनु हुँदैछ।
ए लगाइदिनु जाँड हो साइलालाई सब
अब बाइक बिजना भाना नि ट्वेन्टी भाना नदाउ गाँठे
नाना
ट्वेन्टीको खानु दो न दिउ मात्रै ट्वेन्टी साइलन खाना दो न
हँ?
हरियो पानी खानै पऱ्यो त अब।
अच्छा बिहान के
खाना नि पानी दिउ मात्रै डोसी खाना ले दुनु
साइला काका चुरुप्पै दुवाची होला।
ल भन्दैछु
अच्छा त्यो
कान्छी नै भन्छ।
चिसो छ भने
गाँठे तलपाउनु फोन गरेको किन क्यामेरा अफ गरेर फेरि?
भात खानुपर्छ है, त्यो चिसो नखाऊ है, धेरै धेरै जाडो छ।
ल ल
गर्दैन।
धन्यवाद।
यता कान्छालाई सासलाई
तर पाउनुलाई फोन गरेको
एल्सालाई अनिसालाई गरेको
ओहो
गाँठे खोइ लाइट नै भएन रहेछ हौ।
एल्साले ताला थमने बते थर्काने हुन्छ।
ल
त्यो
ल ल
ए कान्छा
कहाँ छ
यो भान्से चाहिँ यहाँ भान्से चाहिँ हेर्न भान्से
यो हापी त
आमा पनि चिसो पिउनु हुने।
भान्से के भने
भया
ए कसैले नानाले
यो के हो? चेप्टारो
कसैले
दिनुभएको त्यही
सार्दै गरेको,
चुरुप्प दिनु न,
खानु।
ए
साइला काकासँग खानु न
चेप्टारो सार्दै
यहाँ बिरालो हेर्नु।
त्यो।
साइलालाई पनि दिनु।
दाजुले निकाल्नु थाल्नुभयो।
भात खाँदैछ
ऊ हुन्छ उड्यु खाए सेलाए।
एल्सा। को त आएन त हौ।
चिन्ताले
जिउ त सेलाउनु दिने नै होइन, अरू कुरा सेलाउनु।
एकछिन आउनुहुन्छ नाना।
ओके मान्छे
अँ
सेलमा गएको भने किन दिपाले
किन काम नपाएको?
पर्दैन थियो नि त नानीले।
आइया ल भाग्यमानी
यहाँ हेर्छ ल्याइदिएको
मलाई रक्सी
काम नपाएको
राखिदिएको
के
दिउ यहीँ छ त।
मलाई
तिमीकै
के नि
रक्सी
राखिदिएको अस्ति नातिनीले पठाएको।
राम राम।
रक्सी छ।
यसपालि त म उता चक्लेट ल्याउनु चक्लेट ल्याउनु जाने ठाउँमै जानु पाइनँ नि त।
ल
चक्लेट
यसपालि आठ हेर हेर
नदिदी पाउनु कसैले पाउनु।
आशा हेर्दा हेर्दै साथी
म त काकाले अस्ति हेर्छ नै होला भने चाबेलमा त
हो त रहेछ अन्त मलाई
केटाकेटी हो नि त।
खै के दियौ न चक्लेट
पाउँछ भएको त
दिएको।
अस्ति नै दिएको है, यता त दिपाले खानु त्यो चाहिँ घरमा त दिएको
हामीलाई त एक प्याकेट खाइसक्यौँ नि।
हामी त अस्ति छिरेर पठाएर खाइयो हामी त एक प्याकेट।
बाटो त हेरेकै थियो होला भनेको मैले चाहिँ। माछा मिठो त मुरी नै भन्छन् त हौ।
म भान्चो कमेर खाएँ। अनि यो माछा खानु पर्यो, माछा खानु पर्यो।
काठको खोइ
खोजी बोलेर आने हामीलाई तुसो कतो
अनि ल माछा दिनु त एक प्लेट लुङ्गो माछा पिङको म माछा आमा नि चानुम कि चानुम लेचेको
खाजा खाजा चास ठाँगो तुसो कतो
अच्छा
हेर्छम्मा
ले माछा खाइमा चिकेका
यसम्म हेलो
त्यहाँ त नि
ए पहिला छोरा बाउले अनि भुइँमा झऱ्यो भने धुलो लागिहाल्छ नि भनेको होइन, बहिनी कसले त्यस्तै नै भयो त।
कान्छी प्याज काट्दै यहाँ कान्छी।
रुपियाँ रहेछ त नुको
ल्याएको देख्ने छिप भनौँ न।
तार्ने
अब सकिहाल्नु भयो दाजुले, यति मात्रै छ।
टाढै छ। 50 रुपियाँ ए 60 रुपियाँ दुईजनाको भाडा।
माछा तारेको
लेउरो थिप्ने
ए 30 रुपियाँ आउँदा जाँदा त 120 गइगयो नि।
एक बादल घरमै पारेको
अब हाम्रो ग्रेभी बन्दैछ नि यहाँ दाजु।
खोइ म लाउँछु।
पुन्याउ चाहिँ त्यही हुन्छ दाजु।
हुन्छ
यो अब राख्नु कि टमाटर काट्नु
टमाटर काट्नुपर्छ,
खोइ टमाटर यता ल्याउनु त कान्छी,
काट्ने काट्ने खोइ म काटिदिन्छु।
कान्छीले काट्छ होला दाजु।
काट्नु पर्दैन
त्यतिकै लगाइदिने
डल्लै र
यहाँले
ढिलो पाक्छ हौ बाबा, यो काँचो काँचै छ।
यो त राम्रोसँग घल्किएको छैन दाजु।
एक दुई दुई फ्याक्ला बनाइदिउँ न।
हो त हेर त।
अब फेरि फ्याँक्ला मारा।
खोइ छिमा। अनि त्यसै गरी
के
ऊ रहेछ।
मसला पनि भयो।
पहिले तल 1 लाख।
ल बन्दैछ हाम्रो ग्रेभी अब यहाँ।
सुजुम
माछाले खान्छ नि त।
माछा अनि यति।
ल ग्रेभी खाने अरे सबैजना।
पकाउने।
छिमाले ढिँडो मस्काउनु हुँदैछ माछासँग खाने माछा।
खै हौ त्यसो पकाउने।
गाउँको पिठोको ढिँडो चाहिँ मस्काउने छिमा, कराई पक्रिने बाजे, कराई पक्रिने।
होइन, यहाँभित्र नहो, यहाँभित्र पस्की हो, यहाँभित्र मस्काइ मस्काइ के हो त्यहाँभित्र?
हाम्रो सब्जी चाहिँ खोइ
12टा कि कतिवटा भाँच्नुपर्छ अरे।
कस्तो राम्रो आयो हाम्रो सब्जी त।
खोइ शेर्पाले चाहिँ कुनै कतिवटा भाँच्छ अरे, राईले चाहिँ चारवटा कि कतिवटा भाँचिन्छ अरे।
ढिँडो।
12टा चाहिँ करङ हुन्छ अरे भनेको सुनेको ढिँडोको चाहिँ।
छेत्री बाहुनले चाहिँ एउटाको पनि आधी मात्रै।
कहिले सुन्यो हामीले नसुनेको कुरा।
हाम्रो मुमाले भन्नुहुन्थ्यो।
मुमाले।
अँ।
बाजे निकाल्दा ढिँडो छेलिन्छ, ढिँडो निकाल्दा बाजे नै।
डाँडामा रहेछ अचेल त फोन हेर्ने।
ल हाम्रो खानापिना सबै रेडी भइसक्यो, अब हामी पस्किँदैछौँ यहाँ।
खोइ म भात पस्किन्छु।
कान्छी कान्छी भात यहाँ ढिँडो खानुहुने अरे दाजु बाउ तिनजना चाहिँ नाना।
खोइ।
गिल्लो गिल्लो भएछ भात त।
खाइयो त्यहाँदेखि।
अच्छा।
कतिवटा भयो? छ सात।
यहाँ अचार पनि कान्छी साइला काकाले खानुहुन्छ क्या अचार?
अचार त लाउँदैछ।
हाम्रो नाति निस्किहाल्छ नि त।
ए।
ल खाना खान सुरु भइसक्यो सबैजना यता। मेरो चाहिँ यहाँ छ। मेरो यहाँ।
सामान त अनि
बाउलाई चाहिँ अप्ठ्यारो भयो त के गर्दै बस्नु भएको त्यो चाहिँ?
उयो टुलमा राख्नु न।
उयो पिँढा माथि राखेर खानु त, पल्लो पिँढा माथि।
दिपा यता आउनु भएको भए हुन्थ्यो नि। अप्ठ्यारो भयो।
आमा यता खाँदै हुनुहुन्छ।
साप हेर्नु न।
हाम्रो नातिहरू यता बिहे खाएर अहिले मस्त आइपुगेछन् कान्छी।
हामी चाहिँ खायौँ है।
हामी चाहिँ खाऊ खाऊ कान्छी। ल कान्छा टिप न एक गाँस उयो एक पिस दिएको।
अचार जाने।
कान्छा र यता
दिएको छ।
छैन होला नि।
खाना खाना।
साइला काका कस्तो छ खानाको स्वाद?
मिठो छ।
हो।
यो साल।
होइन होला।
पानीहरू आएको छैन रहेछ।
साला भ्याप सानो र नप सानो।
नबिने है।
भ्यापिसा प्यानिन नि साइला कहिले कहिले नि प्या दियो त नि।
खान सेलाई।
अब खाने म, आमा त्यहाँ तल्ल।
पछि चाहिँ जुत्ता चाहिँ कारखानामै अर्डर गर्नुपर्छ।
सीतारामले पनि त।
मेरो चाहिँ यहाँ छ।
मन परेको लुगा लाउन पाउँदैन रे, मन परेको पाउँदैन रे।
आमा पनि खान्छ। ल म पनि खाइसकेँ, सबैजना अघि नै खाएर पनि बसिरहेको हुन्छ। म चाहिँ अन्तिम। दारी र त भन्दैछ। ल आजको भिडियो यति नै साथीहरू, बाई बाई।
मेखेको।